हर हर महादेव, ओम नमः शिवाय। गायत्री जसको प्रतिपाद गर्दछन्, औकार नै जसको भवन हो, यस्तै सारा कल्याण र गुणहरूका धाम शिवलाई मेरो नमस्कार छ। जुन भुजङ्ग भूषण धारणा गर्दछन्, देवताहरू जसको चरणमा विनत विनम्र गर्दछन्, उनै पिनाकपाणीलाई हामी सबैको नमस्कार छ। आज म हजुरहरूलाई सोमबारे औँसी, श्रावणको यो सोमबारको औँसी कसरी समापन गर्ने, जुठो सुतक पर्नेले के के गर्ने, कुन कुन वस्तुहरू पूजाका सामानहरू कसरी अर्पण गर्ने, पूजाका सामग्रीहरू के के चाहिन्छन्, त्यस्तै साङ्गे गर्ने कि नगर्ने, सामान्य तरिकाले व्रत मात्रै बस्दै आउनुभएकाहरूले कसरी सजिलो तरिकाले समापन गर्ने, यी सबै विषयहरू समेटेर म फेरि आज उपस्थित भइसकेको छु। आजको विशेष कार्यक्रम समापनको कार्यक्रम श्रावणको सोमबारको। सर्वप्रथम त हामीले यो श्रावणको सोमबार जसले चाहिँ गुरु पूर्णिमादेखि प्रारम्भ गर्नुभएको छ, उहाँहरूले अस्तिको 19 गते नै समापन गर्नुभयो भने पनि उहाँहरूलाई पूर्ण फल प्रदान हुनेछ र त्योभन्दा बढी गर्नुभयो भने झन् सुनमा सुगन्ध हुनेछ। र जसले चाहिँ श्रावणबाट चाहिँ सुरु गर्नुभएको छ उहाँहरूले पनि अब यो भोलिको दिनमा चाहिँ, भोलि श्रावणको सोमबार भोलि चाहिँ समापन गर्न सक्नुहुनेछ। सर्वप्रथम त हामीले जान्नै पर्ने कुरा भनेको के हो भन्नुहुन्छ भने हामीलाई भोलि सकिन्छ भने 108 बेलपत्र अनिवार्य चाहिन्छ। यदि सकिँदैन भनेदेखि चाहिँ अब कति सकिन्छ, 8वटा 27वटा कति सक्नुहुन्छ त्यति बेलपत्र अनिवार्य छ। त्यस्तै पूजाका सामग्रीका कुरा गर्नुपर्दा भगवान्लाई चाहिँ हजुरहरूले दुधले, महले, गङ्गाजलले स्नान गराउनु पर्दछ। यी कुराहरू छन्। सबैभन्दा पहिला हामी लागौँ भोलि। भोलि हामीले बिहानै उठ्ने, बिहान उठेर हामीले चाहिँ स्नान गर्ने, स्नान गरिसकेपछि हामीले शुद्ध चोखो कपडाहरू लगाउने। त्यस पछाडि घरैमा हामीसँग शिवलिङ्गहरू छन् भने अत्यन्तै राम्रो, नभए हामीले नजिकका मन्दिरहरूमा गएर चाहिँ भगवान्लाई चाहिँ जलाभिषेक गर्ने कुराहरू रहन्छन्। सर्वप्रथम हामी घरकै कुरा गरौँ। घरमा भएका अन्य देवताहरू जो छन् उनीहरूलाई हामीले नित्य पूजा गर्ने। त्यस पछाडि भगवान् शिवशङ्करलाई चाहिँ हामीले गङ्गाजलले स्नान गराइदिने, त्यस पछाडि दुधले, घिउले, महले, सखरले स्नान गराइदिने, पञ्चामृतले स्नान गराइदिने, शुद्ध जलले स्नान गराइदिने। र हामीले चाहिँ भगवानको चाहिँ केही जानिँदैन भने पनि ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै ती वस्तुहरू अर्पण गर्न सक्छौँ। र ती वस्तुहरूमा चाहिँ बेलपत्रहरू अर्पण गर्नुहोला। स्नान गराइदिइसकेपछि, अभिषेक गराइदिइसकेपछि त्यस्तै तिल, जौले पनि पूजा गर्ने। दुबो स्पेसल्ली अभिषेक गर्दाखेरि दुबो पानीमा दुबो राखेर दुबोले अभिषेक गराइदिने, कपुरहरू पानीमा राखेर त्यो कपुर पानीले अभिषेक गराइदिनु एकदमै उत्तम रहन्छ। त्यस्तै गरी चन्दनहरूले स्नान गराइदिने, त्यस्तै गरी हामीले चन्दनहरूको लेपहरू लगाइदिने भगवान्लाई। 108 बेलपत्र सकिन्छ भने 108 बेलपत्रहरू हामीले अर्पण गराइदिने। र जोसँग चाहिँ शिवलिङ्ग छैन, फोटो मात्रै पूजा गरिराख्नु भएको छ भने एउटा सानो दुना लिने, दुनामा चाहिँ म भगवान्लाई चाहिँ अभिषेक गराइरहेको छु भनेर चाहिँ तिनै दुनामा चाहिँ हजुरहरूले विभिन्न प्रकारका अघि भनेका सामग्रीहरूले स्नान गराइदिन सक्नुहुनेछ। र भस्महरू लगाइदिने, त्यस्तै जनै सुपारीहरू अर्पण गरिदिने। र भोलि चाहिँ स्पेसल्ली माता पार्वतीका लागि पनि चुरा, पोते, ऐना, धागो सक्नुहुन्छ भने वस्त्रहरू पनि अर्पण गरिदिने। र भगवान् शिवजीलाई पनि हामीले भोलिका दिनमा चाहिँ वस्त्रहरू अर्पण गरिदिन सक्छौँ, सेतो अथवा पहेँलो वस्त्रहरू अर्पण गरिदिने भगवान्लाई। र भोलि चाहिँ स्पेसल्ली बातीहरू बालिदिनु होला, कपुर बातीहरू गरिदिनु पर्दछ। र भगवान्को तपाईँलाई के जस्तै शिव चालिसाहरू तपाईँहरू के पढ्न सक्नुहुन्छ तिनै वस्तुहरूले चाहिँ तिनै चिजहरू पढेर चाहिँ मन्त्रहरूद्वारा चाहिँ अभिषेक गरिदिन सक्नुहुन्छ भगवान्लाई। र श्रीमान श्रीमती मिलेर नै भोलिको पूजा गर्नुभयो भने अति उत्तम हुन्छ, यदि सम्भव छ भने। यदि सम्भव हुनुहुन्न, टाढा हुनुहुन्छ, परदेशको बसाइ छ, त्यसो हुँदा चाहिँ जो सम्भव छ उहाँले नै पूजा गर्न सक्नुहुनेछ।
र जो चाहिँ 16 सोमबारको व्रतको सङ्कल्प लिएर अगाडि बढिराख्नु भएको छ भने उहाँहरूले निरन्तर 16 व्रतसम्म लिने र त्यस पछाडि साङ्गे गर्नु पर्दछ। र अब लागौँ हामी साङ्गे गर्ने कि नगर्ने भन्ने तर्फको कुरा पनि गरौँ। साङ्गे कुनै पनि व्रत यदि नियमपूर्वक गरिराख्नु भएको छ भने तपाईँका लागि साङ्गे नगरिकनको व्रतको पूर्ण फल मिल्दैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले हजुरहरूले विधिपूर्वक नियमपूर्वक सम्पूर्ण कुराहरू गरिराख्नु भएको छ भने चाहिँ हजुरहरूले चाहिँ साङ्गे गर्न उत्तम हुन्छ। र साङ्गे पनि ठुलो भव्य नगरेर अब आफ्नो क्षमता अनुसारले साङ्गे गर्न सक्नुहुनेछ। र साङ्गेमा चाहिँ हजुरहरूले रुद्री 11 आवृत्ति रुद्रीहरू पाठ गर्ने, पाठ गराउने ब्राह्मणहरू बोलाएर अनि त्यस पछाडि पूजा पाठहरू गर्ने, आरती गर्ने, धूपबातीहरू गर्ने, गुरु बोलाउने कुरा भयो। यदि तपाईँहरूले व्रत मात्रै बस्नुभएको छ र सोमबार सोमबारको व्रत गरिराख्नु भएको छ अथवा यही अन्तिम सोमबार चाहिँ म व्रत बस्छु भनिराख्नु भएको छ भने चाहिँ हजुरहरूले सङ्कल्प लिने, सङ्कल्पमा चाहिँ म फलानु नाम गरेको व्यक्ति फलानु स्थानमा बस्ने र फलानु कामनाका लागि म यो व्रत बसिरहेको छु, मेरो व्रत पूर्ण होस्, सफल होस् र मैले चिताएका सम्पूर्ण कुराहरू पुरा हुन्, सौभाग्य मलाई पनि प्राप्त होस् भनेर चाहिँ भगवान्लाई चाहिँ तिल कुश पानी ले चाहिँ समाएर यसरी सङ्कल्प गरिसकेपछि तिनै पानीले भगवान्लाई अभिषेक गरिदिने र पूजापाठ अगाडि बढाउन सक्नुहुन्छ। र नजिकमा चाहिँ देवालय मन्दिरहरू छन् भनेदेखि चाहिँ हजुरहरू देवालय मन्दिरमा जानुहोला, शिवालय मन्दिरहरूमा जानुहोला र सम्भव छ भने त्यहाँ गएर पनि हजुरहरूले चाहिँ जलाभिषेक गरिदिनु होला, त्यस्तै बेलपत्रहरू अर्पण गरिदिनु होला, भस्महरू लगाइदिनु होला, चन्दनहरू गरिदिनु होला, चन्दन बन्दन गरिदिनुहोस्। त्यस पछाडि धूप बाती नैवेद्यहरू गर्नुहोला र त्यहाँ हुनुभएका गुरु ब्राह्मणजन जो हुनुहुन्छ, पुरोहितहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरले चाहिँ उहाँहरूलाई टिकाहरू लगाइदिनुहोस्। र एउटा सानो सिधा हामी जुन पूर्ण पात्रो भन्छौँ, एउटा पूर्ण पात्रो गर्नुहोला भनेको अलिकति चामल राख्नुहोस्, एउटा फलफुल राख्नुहोस्, के के सम्भव छ तपाईँसँग ती सामग्रीहरू राख्नुहोस्, थोरै दक्षिणा राख्नुहोस् र त्यो चिजहरू चाहिँ तिनै पुरोहितलाई दिनुहोस् र मैले चाहिँ आजदेखि व्रत समापन गरेँ भनेर चाहिँ एकदम भित्री भावबाट चाहिँ भाव अर्पण गर्नुहोस् भगवान्लाई, मैले यति नै सकेँ भगवान्, मैले यसै गरेँ भनेर त्यो तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। र ब्राह्मणीहरूलाई पनि हजुरले चाहिँ त्यो दिन चाहिँ चुरापोते ऐनाहरू पनि दिन सक्नुहुनेछ। सक्नुहुन्छ भने गुरुलाई पनि एउटा वस्त्रहरू दान गरिदिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँसँगको कुन प्रकारको सम्भव छ त्यही अनुसारले अगाडि बढ्नुहोला। र यसरी हामीले व्रत समापन गर्न सक्दछौँ। र यदि मन्दिरभित्र हजुर जान सक्नु भएन, एकदमै लामो भिड छ, जस्तै पशुपतिमा लामो भिड हुन्छ, त्यो लामो भिडमा हजुर उभिन सक्नुहुन्न, हजुरलाई स्वास्थ्यले साथ दिँदैन भने पनि हजुर त त्यो क्षेत्रमा पुगिसक्नुभयो, त्यो धाममा पुगिसक्नुभयो, तिनै धाममा चाहिँ म भगवान् त्यहाँ हजुरसँग त्यहीँनिर चाहिँ आउन सकिनँ, तर म यहीँसम्म आएँ भनेर आफ्ना सबै चिजबिजहरू चाहिँ एउटा कुनै उसमा चाहिँ चढाएर चाहिँ हजुर आउन नि सक्नुहुन्छ। अब यो चाहिँ समय परिस्थिति कालखण्डका कुराहरू भए। अब यदि यही साङ्गेको समयमा चाहिँ हजुरलाई चाहिँ जुठो, सुतक र स्वाला जस्ता समस्याहरू पर्न पनि सक्छन्। यस्तो भएको छ भनेदेखि चाहिँ हजुरहरू निरन्तरता अगाडि बढ्दै जानुहोस् र जहिले सकिन्छ तहिले चाहिँ हजुरले चाहिँ फेरि साङ्गेहरू गर्न सक्नुहुन्छ पूर्ण व्रत गर्नुभएको व्रतालुहरूले, तर विधि सम्मत चाहिँ बसिराख्नु पर्दछ र यसरी अगाडि बढ्नु पर्दछ। जुठो, सुतक र स्वालालाई चाहिँ अब त्यो समयलाई चाहिँ रोक्दछ, यो कुरा त हजुरहरूलाई थाहै छँदैछ। र पछि जब सकिन्छ तब चाहिँ हजुरले चाहिँ गुरुहरू बोलाएर अथवा देवालय मन्दिरहरूमा गएर एवं प्रकारले चाहिँ दान दक्षिणा दिएर पूर्ण पात्रहरू दिएर चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ र व्रत समापन गर्न सक्नुहुन्छ। र 16 सोमबार गर्नेहरूले चाहिँ निरन्तरता दिनुहोला र पछि गएर हजुरले चाहिँ व्रत समापन गर्नुहोला। यसरी व्रत समापन गरिरहँदा यदि सम्भव छ भनेदेखि चाहिँ ब्राह्मणहरूलाई भोजन गराउन पनि एकदमै राम्रो मानिन्छ। यसरी भोजनहरू गराउन सक्नुहुनेछ र सानो बच्चाहरू, बालबच्चाहरू, बालिकाहरू, नानीहरूलाई पनि टिका लगाइदिएर सकेको दान दक्षिणा दिन सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला, एकदमै सरल तरिकाले अगाडि बढ्नुहोला, एकदम भित्री भावहरू अर्पण गर्नुहोला। र सबै कुरा सम्भव नहुन सक्छ, तपाईँहरू कुन ठाउँ कुन परिस्थितिमा हुनुहुन्छ, आफ्नो परिस्थितिलाई विचार गरेर अगाडि बढ्नुपर्दछ। भगवान त एकदमै भोले हुनुहुन्छ, त्यही भएर भोले बाबा नाम पनि भोले बाबा हो उहाँको एउटा नाम। त्यसो हुनाले भगवानलाई भाव अर्पण गर्ने र चाहिने वस्तुमा स्पेसल्ली चाहिँ चाहिने भनेको बेलपत्र अर्पण गर्न नबिर्सिनु होला। बेलपत्र भनेको 3 पात भएका बेलपत्र, अझ बेलपत्रमा ओम नमः शिवाय लेखेर चाहिँ अर्पण गर्नुभयो भने त्यसको महिमा अझै ठुलो छ। त्यसको विषयमा पनि म छुट्टै कुनै दिन एउटा भिडियो बनाउने छु र हजुरहरूलाई पस्किने छु। र यसरी ओम नमः शिवाय लेखेका पत्रहरू पनि भगवानलाई अर्पण गर्न सक्नुहुनेछ, जसको चाहिँ महिमा निकै ठुलो छ, मैले बताइहालेँ। र आज चाहिँ हजुरहरूले स्पेसल्ली भगवानका कथाहरू सुन्नुहोला। शिव ताण्डवहरू पनि हजुरले सक्नुहुन्छ भने आजको दिन पाठ गर्नाले चाहिँ तपाईँलाई आरोग्यता प्राप्त हुन्छ, त्यस्तै स्वास्थ्यमा सुधार हुन्छ, यी कुराहरू पनि छन्। शिव ताण्डवको महिमा पनि ठुलो छ। यसरी अगाडि बढ्नुहोला। एकदमै सरल तरिका छ, तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्ने संक्षेपमा तपाईँले पूजा लगाइसकेपछि तपाईँले एउटा पूर्ण पात्रो दिनुपर्दछ र मैले आजदेखि व्रत समापन गरेँ भन्ने भावहरू चाहिँ तपाईँले प्रकट गर्नुपर्दछ भन्दै आजको कार्यक्रम कस्तो लाग्यो सुनेर अवश्य प्रतिक्रिया दिनुहोला। आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल हजुरलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै तपाईँहरू सबैको मनोकामना भगवानले पुरा गरिदिनुहोस्। शिवजीको जहिल्यै पनि हजुरहरूलाई कृपा रहिरहोस्, हामीहरू सबैलाई कृपा रहिरहोस् भन्दै बिदा लिन चाहन्छु। ओम नमः शिवाय।